र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण आम मूलवासी मङ्गोल आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाको तर्फबाट जुझारु क्रान्तिकारी स्यालुट यहाँहरूमाझ राख्न चाहँदैछु, स्वीकार दिनुहोला। जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएको आज 34औं वसन्त पार गरेर 35औं वसन्तमा लागेको छ र यो खुसियाली यो देशको 80% मूल अहिन्दू मूलवासी मङ्गोलले मात्र मनाउँछ, यो देशको 20% हिन्दू आर्यले होइन। र मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिनेको खुसियाली भनेको यो देशको सिङ्गो 80% जो आदिवासी जनजाति र दलित बनाइएर बसेका छन्, जसलाई देशैविहीन बनाएर बसेका छन्, उनीहरूको हक अधिकार र मूलवासीको मालिकको अधिकार दिलाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले साङ्गठिक रूपमा 34औं वर्ष पार गरेर 35औं वर्ष लागेको छ। यो कुनै 6 महिनामा उदाएर 6 महिनामा अस्ताउने राजनैतिक पार्टी होइन। यसले लामो विरासत बोकेको छ। यसको विकासक्रम तपाईँले सुन्नुभयो भने तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनले खेलेको भूमिका अरू राजनैतिक दलले खेलेको भूमिकामा तपाईँलाई मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्घर्षमा अरू राजनैतिक पार्टीको सङ्घर्ष तपाईँलाई फिक्का लाग्नेछ। नेपालको भविष्यको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनको प्रत्येक महाधिवेशन जो 5-5 वर्षमा आउने गर्छ, हरेक महाधिवेशनले नेपालको सम्पूर्ण लोकतन्त्रवादी नागरिकहरूको निम्ति उपहार स्वरूप मूल एजेन्डाहरू प्रस्ताव पारित गरेर लैजाने काम गर्छ। जसमध्ये मङ्गोल नेसनल अर्गनाइजेसनले पहिलो राष्ट्रिय महाधिवेशनमा विक्रम सम्वत 2047 सालको संविधान त्यो केवल 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूको निमित्त हो, यो देशको 80% मूलवासी मङ्गोलहरूको निमित्त छैन। यसकारण यो 2047 सालको संविधान संविधान नभएर कागजको खोस्टो हो, यसलाई जलाउनुपर्छ, च्यातिनुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले कूटनैतिक रूपमा पहिलो राष्ट्रिय महाधिवेशनमा पारित गरेपछि 2047 सालको संविधान 3 वर्षपछि रूपन्देही जिल्लाको बुटोलमा च्यातिएको थियो र त्यो 2047 सालको संविधानले 10 वर्ष पनि देख्न पाएको थिएन। र त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनको दोस्रो राष्ट्रिय महाधिवेशनले नेपालमा लोकतन्त्रको निम्ति अभियान चाल्नुपर्छ भनेर कूटनैतिक रूपमा चाहिँ प्रस्ताव पारित गरेको थियो र त्यसलाई लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउँदै गर्दा त्यही आन्दोलनलाई अरू राजनैतिक पार्टीहरूले टिपेर आफ्नो मुद्दा बनाएका थिए। र नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन एकमात्र यस्तो राजनैतिक दल हो जसले लोकतान्त्रिकको लागि पहिलो कदम चालेको छ, पहिलो आवाज उठाएको छ। र दोस्रो महाधिवेशनको बन्द सत्रबाट पारित गरेको त्यो प्रस्तावले विभिन्न राजनीतिक दलहरू माओवादीले, कङ्ग्रेसले, नेकपा एमाले त्यही मुद्दालाई अगाडि सारेर आज उनीहरू अगाडि आए। तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई एक शब्द पनि यहाँको मिडियाले साथ दिएन र ओझेलमा पारिदियो। र त्यही अनुरूप तेस्रो राष्ट्रिय महाधिवेशनले नेपालमा कुनै पनि रूप र नामको राजा हुनु हुँदैन, जबकि कङ्ग्रेस र एमाले 2063को अन्तरिम संविधानमा राजा राखिनुपर्छ कि राजा राखिनु हुँदैन, बेबी किङ राख्ने कि सेरेमोनियल राख्ने भनेर सल्लाह गरिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनको तेस्रो राष्ट्रिय महाधिवेशनले नेपालमा कुनै पनि रूप र नामको राजा हुनु हुँदैन, राजा भनेको राजा ज्ञानेन्द्र भनेको नेपालको मूलवासी होइन, त्यो भारतबाट भागेर आएको भगौडेको सन्तान हो र यो देशको मूलवासी मङ्गोल होइन।
यस कारणले गर्दा राजा ज्ञानेन्द्र भनेको अक्टोपस हो र यो अक्टोपस भनेको मूलवासी मङ्गोलहरूको लागि यो दुर्दिनको सुरुवात हो। यसकारण राजा ज्ञानेन्द्र राजतन्त्र भनेको नेपालमा कुनै पनि रूप र नामको राजा हुनु हुँदैन भनिसकेपछि 2072 सालको संविधानमा राजा राजतन्त्र हट्यो र 2072को संविधानमा त्यही प्रस्तावनामा त्यही मुद्दा लेख्यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशनले पारित गरेको थियो र त्यो पारित गरेको थियो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नेपालको संविधानमा मूल प्रस्तावनामा नै लेखिनुपर्छ भन्ने प्रस्ताव पारित गरेको हुनाले त्यही प्रस्तावलाई टिपेर कङ्ग्रेस, एमाले, माओवादीका राजनैतिक नेताहरूले चाहिँ टिपेर संविधानमा लेखे र मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको मुलुकको भविष्यको निम्ति यसरी उपहार स्वरूप सिङ्गो 80% मूलवासी मङ्गोलहरूको लागि आवाज उठाउँदै आइरहेको छ। फेरि पनि भन्न चाहन्छु, यो सङ्गठन भनेको 6 महिनामा उदाएर 6 महिनामा अस्ताउने होइन। डाक्टर गोपाल गुरुङले व्यक्तिगत रूपमा 52 वर्ष लडिराख्नु भएको छ भने साङ्गठिक रूपमा 34औं वर्ष पुरा गरेर 35औं वर्ष लागिरहेको छ। र यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको जातिवादी विरुद्ध, संस्कारवाद विरुद्ध, धार्मिकवाद विरुद्ध सिङ्गो सम्पूर्ण बहुसङ्ख्यक लोकतन्त्रवादी नागरिकहरूको लागि लड्ने सङ्गठन हो, त्यसको लागि आवाज उठाउने सङ्गठन हो र नेपालको भविष्यको निम्ति उज्जवल भविष्य कोर्ने सङ्गठन हो। यो कुनै चानचुने सङ्गठन होइन। यो सङ्गठन भनेको अनुशासनलाई फलो गर्ने सङ्गठन हो र यो देशमा 20% हिन्दू आर्यले बिगारेर यो समाजलाई छिन्न भिन्न टुक्रा टुक्रा जातीय रूपले टुक्रा टुक्रा बनाएर राखेको समाजलाई एकरूपता ल्याउनको लागि डाक्टर गोपाल गुरुङले मङ्गोल भन्ने शब्द ल्याएर मूलवासी मङ्गोलको आवाज उठाउनु भएको हो र मूलवासी मङ्गोल भनेको यो देशको आदिवासी जनजाति र दलित बनाइएर बसेका छन् जति पनि, जो यो देशका 20% बाहुन क्षेत्रीहरूले ती आदिवासी जनजाति र दलित बनाइएर बसेकाहरूलाई मूलवासी मङ्गोलको अधिकार दिलाउनको लागि र मूलवासी मङ्गोलको मालिक बनाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले कदम चालेको छ भन्दै हामी यसै मङ्सिर महिनामा यसै सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशन मोरङ जिल्लाको लेटाङमा सम्पन्न गरेका थियौँ र यस मोरङ जिल्लामा यस दाङ जिल्लाबाट पनि आइपुग्नु भएको थियो। यहाँहरूको पनि भूमिका त्यति नै रहेको थियो। यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई यसरी नै निरन्तरता साथ सहयोग गरिदिनुहोला। र यस कार्यक्रममा आजका प्रमुख अतिथि निकै टाढाबाट आउनुभएको छ, उहाँहरूको पनि सम्बोधन सुन्नुपर्ने हुन्छ, किन भन्दा उहाँहरूले पनि यस सङ्गठनमा लामो सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। यो सङ्गठनले सङ्घर्ष हेर्छ, मान्छेको बेइमानी हेर्दैन। यो सङ्गठनले इमान्दारिता हेर्छ, कसैको चाप्लुसी हेर्दैन। यो सङ्गठनले तपाईँको व्यवहारिक काम हेर्छ, तपाईँको त्यो चिल्लो चाप्लो बोली होइन, चिल्लो चाप्लो भाषण त एमाले माओवादी कङ्ग्रेसले गर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सत्य बोल्छ, इमान्दार बोल्छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यसैले भोट हाल्छ जसले इमान्दार र सत्य पचाउन सक्छ। र यी मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यही मान्छे हिँड्न सक्छ जसले इमान्दारिता र सत्यतालाई अगाल्न सक्छ। र यहाँहरूको साथ सहयोग यसरी नै रहिरहनेछ भन्दै यहाँहरूसँग फेरि फेरि कार्यक्रमहरूमा भेट्ने वाचा गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनले 34औं वसन्त पार गरेर 35औं वसन्तमा आइपुगेको छ। यस खुसियालीमा म रूपन्देही जिल्लाबाट यस दाङ जिल्लामा आउँदै गर्दा यहाँहरूसँग खुसी साट्ने मौका पाउँदै गर्दा यहाँहरूमाझ म निकै खुसी व्यक्त गरेको छु र यहाँहरूसँग फेरि पनि भेट्ने वाचा गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाको प्रचार प्रसार सचिव म बासुदेव नेपाली यहाँहरूमाझबाट ओझेल पर्दै अहिलेलाई भने म यहाँहरूमाझबाट बिदा माग्छु। जय मङ्गोल।